Welcome to you. आजको क्लासमा हामी आयोडोफार्म टेस्ट, जुन हाइलोफार्म रिएक्सन अन्तर्गतको टेस्ट हो, यसलाई हामीले यहाँ स्टडी गर्छौँ। यो अर्ग्यानिक केमिस्ट्रीमा हामी खास गरी केही स्पेसिफिक केमिकल कम्पाउन्डलाई आइडेन्टिफाई गर्नको लागि हामीले यो टेस्टलाई प्रयोग गर्छौँ, जसमा केही alcohol, primary alcohol, secondary alcohol र यी प्राइमरी सेकेन्डरी अल्कोहलमा सबै अल्कोहल चाहिँ यो टेस्ट दिँदैनन्, स्पेसिफिक केही केमिकल कम्पाउन्डहरू यसमा छन् र त्यस्तै गरेर अल्डिहाइड र किटोन कम्पाउन्डहरू छन् जसको चाहिँ टेस्टका लागि हामीले यसलाई प्रयोग गर्छौँ। तपाईँ ध्यान दिएर यसमा सुन्नुहोस्। I will provide you best guideline to understand this concept easily. त सबभन्दा पहिला हामीले आयोडोफार्म को फार्मुला यहाँ हेर्छौँ, CHI3। यसलाई हामीले ट्राइआयोडोमेथेन भन्छौँ, कमनली आयोडोफार्म। यो yellow colored solid. Iodoform यसको स्मेल हेर्ने हो भने एन्टिसेप्टिक स्मेल अथवा भन्न सक्छौँ हस्पिटालिक स्मेलको हुन्छ। यो हामी खास गरी युज गर्छौँ, used as an antiseptic, used as an antiseptic in cuts and wounds. र यसलाई बनाउनको लागि हामीले prepared from alcohol or aldehyde or ketone with iodine and base like NaOH solution. Usually हामीले सोडियम हाइड्रोक्साइड प्रयोग गर्छौँ र यसरी अल्कोहलमा सबै अल्कोहल यो टेस्ट दिँदैनन्, सबैबाट हामीले बनाउन सक्दैनौँ। केही स्पेसिफिक अल्कोहल छन्, प्राइमरी अल्कोहल, सेकेन्डरी अल्कोहल र अल्डिहाइडमा सबै अल्डिहाइड दिँदैनन्, त्यसमा पनि हामी अगाडि पढ्छौँ स्पेसिफिक अल्डिहाइड। र त्यस्तै गरेर किटोनिक कम्पाउन्ड, यिनलाई हामीले आयोडिन र सोडियम हाइड्रोक्साइडलाई ट्रिट गरेर यसलाई हामीले बनाउँछौँ। र अब हामीले यसमा हेर्छौँ कि यी जुन आयोडोफार्म टेस्ट दिन्छ त्यो आयोडोफार्म टेस्टमा कस्ता किसिमका यी अल्कोहल कम्पाउन्ड, कस्ता किसिमका अल्डिहाइड कम्पाउन्ड र कस्ता किसिमका यी केटोनिक कम्पाउन्डहरू हुन्छन् जुन पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्। यसका केही स्पेसिफिक प्याटर्नहरू छन्। सबभन्दा पहिला हामीले फर अल्डिहाइड एन्ड किटोन, यो अल्डिहाइड किटोन कम्पाउन्डको लागि हामीले हेर्छौँ कि कस्ता कस्ता किसिमका यी अल्डिहाइड किटोन कम्पाउन्डहरू पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्। यसको लागि एउटा स्पेसिफिक प्याटर्न छ, CH3 CO, यहाँ एउटा बक्स मैले बनाएँ। यो बक्सको ठाउँमा हामीले H अथवा R राख्न सक्छौँ अथवा हामीले AR aryl group पनि यहाँ राख्न सक्छौँ। र हामीले खास गरी के बुझ्नु पर्यो कि यो आयोडोफार्म टेस्टको लागि हामीसँग मिथाइल किटोन ग्रुप, यतिलाई हामीले भन्छौँ के मिथाइल किटोन। यो मिथाइल किटोन एसेन्शियल छ पोजिटिभ आयोडोफार्म टेस्ट दिनको लागि। यो मिथाइल किटोन एक साइडमा हामीले कार्बोनाइल जुन छ CO group, त्यसको एक साइडमा के हुनु पर्यो, मिथाइल ग्रुप हुनु पर्यो। यसलाई हामीले अल्फा मिथाइल ग्रुप भन्छौँ, अल्फा मिथाइल ग्रुप। यो अल्फा मिथाइल ग्रुप हुनै पर्छ। यही अल्फा मिथाइल ग्रुपलाई जब हामी आयोडोफार्म टेस्ट गर्छौँ तो आयोडोफार्म टेस्टमा यही ग्रुप के हुन्छ, लास्टली गएर आयोडोफार्म बनाउँछ र रेस्ट पोर्सन जुन छ त्यो रेस्ट पोर्सन एसिडिक साल्ट बनाउँछ। तो यहाँ हामी हेर्छौँ कि यही फर्मेटमा यदि कार्बोनाइल कम्पाउन्ड छ भने त्यसले मात्रै आयोडोफार्म टेस्ट दिन्छ। यसको लागि हामीले हेर्छौँ कि यो जुन बक्स छ, यो बक्सलाई हामीले यदि एचबाट सब्स्टिट्युट गरिदिउँ, बक्सलाई हामीले एचबाट सब्स्टिट्युट गरिदिउँ यो कम्पाउन्ड हाम्रो बन्न जान्छ CH3CHO के इथेनल और एसिटल्डिहाइड। र यो बक्सलाई हामीले यदि आरबाट सब्स्टिट्युट गरिदिउँ, if R CH3 CO R, यो हाम्रो किटोनिक कम्पाउन्ड बन्न गयो। यो के हो, किटोन। कार्बोनाइल जुन ग्रुप छ CO group, यसको एक साइडमा आर छ र अर्को साइडमा मिथाइल छ, त्यस कारणले गर्दा यो किटोनिक कम्पाउन्ड हो। र यसरी हामीले यो एचबाट आरबाट सब्स्टिट्युट गर्छौँ। सब्स्टिट्युट गर्दाखेरि जुन कम्पाउन्ड बन्न जान्छ यी कम्पाउन्ड आयोडोफार्म टेस्ट दिन्छन्। यदि यसलाई हामीले एआरबाट सब्स्टिट्युट गरिदिउँ, if AR बक्सको ठाउँमा यदि हामीले एआर राखिदिउँ त यो बन्न जान्छ CH3COAR। यो हाम्रो एलिफेटिक किटोन र यो जुन किटोन छ यो हाम्रो एरोमेटिक किटोन। यी कम्पाउन्डहरू पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्, पोजिटिभ आयोडोफार्म टेस्ट, किनकि यी सबैमा हामी हेरिराखेका छौँ के छ, मिथाइल किटोन, यति पोर्सन के मिथाइल किटोन, यो पनि के हो हाम्रो मिथाइल किटोन। यहाँ पनि यसलाई हेर्ने हो भने के छ यो मिथाइल किटोन। त यसरी CO ग्रुपको जुन दुवै साइडमा बान्ड छ ती दुवै साइडको बान्ड मध्ये एक साइडमा कम्पलसरी छ कि मिथाइल ग्रुप हुनुपर्छ। यो मिथाइल ग्रुपका हाइड्रोजन जुन छन् त्यो धेरै एसिडिक हुन्छन्। त यसरी यो हामीलाई यसलाई के भन्छौँ methyl ketone, methyl ketone, methyl ketone. त यसरी यस्ता किसिमका कम्पाउन्ड पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्। यो अल्डिहाइड र किटोनको केसमा हो। यदि अल्डिहाइडलाई हामी हेर्छौँ भने मात्रै एसिटल्डिहाइड छ, यसबाहेक अरू कुनै पनि अल्डिहाइडले आयोडोफार्म टेस्ट दिँदैन। र किटोनिक कम्पाउन्डमा यो CO ग्रुपको दुवै साइडमा जुन सब्स्टिट्युएन्टहरू छन् त्यो सब्स्टिट्युएन्टमा भनेको छ कि एक साइडमा मिथाइल ग्रुप हुनैपर्छ। त यदि यसरी मिथाइल ग्रुप छ भने यसले आयोडोफार्म टेस्ट दिन्छ। यसको ढाँचा यदि हामीले चेन्ज गरेर यो मिथाइलको ठाउँमा हामीले इथाइल राखिदिउँ त यो आयोडोफार्म टेस्ट दिँदैन। त्यस्तै गरेर यो जुन मिथाइल छ यो मिथाइललाई इथाइल बनाइदिउँ, यो आरलाई हामीले इथाइल बनाइदिउँ, योले पनि आयोडोफार्म टेस्ट दिँदैन। त्यस्तै गरेर यो हाम्रो जुन मिथाइल छ यसलाई हामीले इथाइल बनाइदिउँ, त्यो अल्डिहाइड जुन बन्न जान्छ त्यो 3 कार्बनको अल्डिहाइड बन्न जान्छ, त्यस कारणले गर्दा त्यसले पनि आयोडोफार्म टेस्ट दिँदैन। त्यो आयोडोफार्म टेस्ट पोजिटिभ पाउनको लागि जुन कार्बोनाइल कम्पाउन्ड छ यो कार्बोनाइल कम्पाउन्ड यही फर्मेटमा हुनुपर्छ, त्यसले मात्रै आयोडोफार्म टेस्ट दिन्छ। र यो भयो अल्डिहाइड किटोनको लागि। र यस्तै गरी अर्को एउटा छ प्याटर्न अल्कोहलको लागि। फर अल्कोहल, यो अल्कोहलमा जुन अल्कोहल आयोडोफार्म टेस्ट दिन्छन् त्यो अल्कोहलको प्याटर्न यस्तो हुन्छ, CH3 CH OH, यो हामी बक्स बनायौँ। यो बक्सलाई हामीले एचबाट अथवा आरबाट सब्स्टिट्युट गर्छौँ अथवा हामीले यसबाहेक अरू एआरबाट पनि सब्स्टिट्युट गर्न सक्छौँ। यदि यस्ता किसिमका कम्पाउन्डहरू छन् भने ती सबै पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्। र यो बक्सलाई यदि हामीले if H, यदि एचबाट सब्स्टिट्युट गरिदिउँ त यो बन्न जान्छ CH3 COH H, के बन्न गयो? इथाइल अल्कोहल, इथेनल। यसलाई हामी लेख्न सक्छौँ CH3 CH2OH के इथेनल अथवा इथाइल अल्कोहल। यसले आयोडोफार्म टेस्ट दिन्छ। त्यस्तै गरेर यदि यसलाई हामीले आरबाट सब्स्टिट्युट गरिदिउँ, if R CH3 COH R H, यो बन्न गयो के? Alcohol, 2 degree alcohol, 2 degree alcohol. यो हाम्रो के हो? 1 degree alcohol, primary alcohol, यो हाम्रो सेकेन्डरी अल्कोहल। यसरी यो प्राइमरी अल्कोहल र सेकेन्डरी अल्कोहल बन्न गयो। र त्यस्तै गरेर हामीले यदि यसलाई एआरबाट सब्स्टिट्युट गरिदिउँ त्यो बन्न जान्छ CH3 COH AR त्यसपछि H, यो पनि हाम्रो के? अल्कोहल, अल्कोहल कम्पाउन्ड बन्न गयो। त यसरी यो बक्सको ठाउँमा हामीले एचबाट सब्स्टिट्युट गर्छौँ, आरबाट सब्स्टिट्युट गर्छौँ अथवा एआरबाट सब्स्टिट्युट गर्छौँ। सब्स्टिट्युट गर्दाखेरि जुन कम्पाउन्ड बन्न जान्छ ती सबै पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्, पोजिटिभ आयोडोफार्म टेस्ट, यी सबै पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छन्। यहाँ हामीले हेर्छौँ कि यो जुन CH3 छ, CH3, यो CH3, यो CH3 जब हामीले यसलाई आयोडोफार्म रिएक्सनमा फरवर्ड गर्छौँ त्यतिखेर यही जुन CH3 छ यही CH3 lastly आयोडोफार्म बनाउँछ, बाँकी जुन कार्बन छ त्यो चाहिँ साल्ट बनाउँछ, एसिडिक साल्ट। त्यस्तै यहाँ पनि CH3 छ, यहाँ पनि हामीले CH3 भएको हेरिराखेका छौँ। त यसरी जति पनि अल्कोहल कम्पाउन्डहरू छन् ती सबै अल्कोहल कम्पाउन्डहरू आयोडोफार्म टेस्ट दिँदैनन्। ती आयोडोफार्म टेस्ट दिनको लागि मात्रै यदि प्राइमरी अल्कोहल हो भने इथेनलले आयोडोफार्म टेस्ट दिन्छ। प्रोपेनल यदि लिने हो भने त्यसले आयोडोफार्म टेस्ट दिँदैन। त्यस्तै गरेर जुन सेकेन्डरी अल्कोहल छ, सेकेन्डरी अल्कोहलको फर्मेट यस्तो हुनुपर्छ, जुन फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुप डाइरेक्टली जुन कार्बनमा जोडेको छ त्यो कार्बनमा मिथाइल ग्रुप एटलिस्ट एउटा हुनुपर्छ। यसलाई हामीले के भन्छौँ? Alpha methyl group. के? Alpha methyl group. यो पनि हाम्रो के? Alpha methyl group. त्यो त्यस्तै यो पनि हाम्रो के छ? Alpha methyl group. हामीले यसलाई जब आयोडोफार्म रिएक्सन गर्छौँ त यो जुन प्राइमरी अल्कोहल छ यो प्राइमरी अल्कोहल अल्डिहाइडमा कन्भर्ट हुन्छ अनि त्यसपछि फेरि के हुन्छ? लास्टली यसले आयोडोफार्म बनाउँछ। त्यस्तै गरेर यो जुन सेकेन्डरी अल्कोहल छ, सेकेन्डरी अल्कोहलमा यो जुन कार्बन छ, यो कार्बन कन्भर्ट हुन्छ किटोनमा। यो CHOH जुन छ यो कन्भर्ट हुन्छ किटोनमा अनि त्यसपछि यसले आयोडोफार्म कम्पाउन्ड बनाउँछ। त्यस्तै गरेर हाम्रो यो जुन छ मिथाइल ग्रुप, यो मिथाइल ग्रुप पनि बनाउँछ के? आयोडोफार्म। र यो जुन छ कार्बन, यो कार्बन कन्भर्ट हुन्छ किटोनमा। तो अब हामी हेर्छौँ यहाँ यसका रिएक्सन्सहरू कसरी यसले आयोडोफार्म बनाउँछ जुन येलोइस पिपिटी को हुन्छ र यसका रिएक्सन्सहरू हामीले यसमा हेर्छौँ। तर योभन्दा अगाडि यसमा हेर्ने कि अब केही कम्पाउन्ड हाम्रो अगाडि छ, त्यो कम्पाउन्डलाई प्रेडिक्ट गर्नु पर्यो कुन कम्पाउन्ड आयोडोफार्म टेस्ट दिन्छ, कुन कम्पाउन्ड आयोडोफार्म टेस्ट दिँदैन। यसलाई यो जुन फर्मेट छ यो फर्मेटलाई हेरेर कसरी प्रेडिक्ट गर्ने। जस्तै यहाँ केही सम अर्ग्यानिक कम्पाउन्ड्स, केही मैले यहाँ अर्ग्यानिक कम्पाउन्ड्सहरू लेख्छु। यो अर्ग्यानिक कम्पाउन्ड्स भर्खरै लेखेको जुन फर्मेट छ त्यो फर्मेटमा हामीले भर्खरै के लेख्यौँ? CH3CO box. अर्को एउटा के लेख्यौँ? CH3COH H, अर्को यसरी बक्स बनायो। यो कम्पाउन्डलाई हामीले हेर्ने हो भने जस्तो कि CH3CO यसको ठाउँमा हामीले H राखिदिउँ र CH3CO CH3, यही बक्सको ठाउँमा मैले एकपटक H राखेँ, यही बक्सको ठाउँमा एकपटक मिथाइल राखिदिएँ। यो दुईटालाई यदि हामीले हेर्ने हो भने आयोडोफार्म टेस्ट यसले पनि दिन्छ, आयोडोफार्म टेस्ट यसले पनि दिन्छ। यदि हामीले यो कम्पाउन्ड यसरी बनाइदिउँ CH3COH and CH3CO CH2 CH3 यसरी बनाइदिउँ त यसमा हामीले यदि हेर्ने हो भने आयोडोफार्म टेस्ट यसले पनि दिन्छ, यसले पनि दिन्छ, किनकि हामीले राइट साइडमा जुन चाहिँ मिथाइलको ठाउँमा यहाँ इथाइल बनाइदियौँ, त यो इथाइल बनाउँदैमा हामीले के छ एक साइडमा मिथाइल किटोन पाइराखेका छौँ, यहाँ मिथाइल किटोन, यहाँ पनि मिथाइल किटोन छ। त्यस कारणले गर्दा आयोडोफार्म टेस्ट यसले पनि दिन्छ, आयोडोफार्म टेस्ट यसले पनि दिन्छ। तर यसलाई हामीले यदि यसरी बनाइदिउँ CH3 COH and CH3 CH2 CO CH2 CH3, यसले आयोडोफार्म टेस्ट दिन्छ, पोजिटिभ आयोडोफार्म टेस्ट, तर यसले चाहिँ दिँदैन नेगेटिभ आयोडोफार्म टेस्ट, किनकि यो जुन CO group छ कार्बोनाइल ग्रुप, यो कार्बोनाइलको दायाँपट्टि हामी इथाइल, बायाँपट्टि पनि के र इथाइल पाइराखेका छौँ। यसमा मिथाइल किटोनको स्ट्रक्चर फर्मेट प्याटर्न छैन, त्यस कारणले गर्दा यसले आयोडोफार्म टेस्ट दिँदैन, यसले आयोडोफार्म टेस्ट दिन्छ। यसको अर्थ हामीले के बुझ्नु पर्यो कि त्यस्ता किसिमका कार्बोनाइल कम्पाउन्ड जुन कार्बोनाइल कम्पाउन्डको फर्मेट यही प्याटर्नमा हुन्छ, भन्नाले यो कार्बनको दुवै साइडमा जुन बान्ड छ यो बान्डसित एक साइडमा मिथाइल हुनै पर्छ। यदि एक साइडमा मिथाइल छ अर्को साइडमा इथाइल, प्रोपाइल, ब्युटाइल जे भए पनि यसले आयोडोफार्म टेस्ट दिन्छ। तर यहाँ मिथाइलको ठाउँमा मैले इथाइल राखिदिउँ अनि यहाँ यसको ठाउँमा के इथाइल राखिदिउँ, यसले आयोडोफार्म टेस्ट दिँदैन, जस्तो कि यहाँ देखाइएको छ। यस्तै हामीले धेरै यसका इक्जाम्पलहरू हेर्न सक्छौँ। त्यस्तै यहाँ हेर्नुहोस् एकपटक, यो बक्समा मैले यहाँ केही कम्पाउन्ड लेखेँ, CH3 OH H H र अर्को छ CH3 OH H CH3। यो दुईटा कम्पाउन्डलाई यदि हेर्ने हो भने यसले पनि आयोडोफार्म टेस्ट दिन्छ, यसले पनि आयोडोफार्म टेस्ट दिन्छ। यो प्राइमरी अल्कोहल, यो हाम्रो सेकेन्डरी अल्कोहल हो। यो प्राइमरी अल्कोहल, यो सेकेन्डरी अल्कोहल। किनकि योभन्दा अगाडि हामीले प्याटर्नमा पढ्यौँ कि यो बक्सको ठाउँमा एच राख्न सक्छौँ, यो बक्सको ठाउँमा हामीले आर राख्न सक्छौँ। तो यहाँ हामी यो बक्सको ठाउँमा यहाँ के राखेका छौँ, एच राखेका छौँ। एच राख्दैमा यो बन्न गयो के हाम्रो ethanol, ethyl alcohol, primary alcohol. यो बक्सको ठाउँमा हामीले के राखिदियौँ, CH3, के बन्न गयो सेकेन्डरी अल्कोहल। तो सेकेन्डरी अल्कोहल, त यो सेकेन्डरी अल्कोहललाई पनि आयोडोफार्म टेस्ट दिन्छ। त्यस्तै गरेर यो CH3 COH H र अर्को H, यहाँ हामीले CH3 COH H र यसको ठाउँमा हामीले CH2 र CH3 राखिदियौँ भने यसले पनि आयोडोफार्म टेस्ट दिन्छ। किनकि यो जुन फङ्सनल ग्रुप जोडेको कार्बन छ, यो कार्बनमा दुवै साइडमा यहाँ हेर्ने, दुवै साइडमा जुन अल्काइल ग्रुप छन् ती अल्काइल ग्रुप मध्ये एउटा अल्काइल ग्रुप के हो, मिथाइल हो। यदि दुईटा अल्काइल ग्रुप मध्ये एउटा अल्काइल ग्रुप मिथाइल हो भने यसले आयोडोफार्म टेस्ट पक्कै दिन्छ। र यदि हामीले यसलाई इथाइल बनाइदियौँ, यसलाई पनि इथाइल बनाइदियौँ, त यसले आयोडोफार्म टेस्ट दिँदैन। त यहाँ हामीले हेर्छौँ कि यसले पनि पोजिटिभ आयोडोफार्म टेस्ट र यसले पनि पोजिटिभ आयोडोफार्म टेस्ट दिन्छ। त्यस्तै गरेर CH3 COH H H र अर्को यसलाई चेन्ज गरिदिउँ CH3 CH2 CO CH2 CH3, sorry यो OH र अर्को यहाँ के छ H। यस्तो किसिमको अल्कोहल, यो पनि सेकेन्डरी अल्कोहल हो, तर यो सेकेन्डरी अल्कोहलले आयोडोफार्म टेस्ट दिँदैन, यसले आयोडोफार्म टेस्ट दिन्छ। यो चाहिँ हाम्रो primary alcohol, primary alcohol, primary alcohol, यो सेकेन्डरी अल्कोहल, तर यो सेकेन्डरी अल्कोहलले आयोडोफार्म टेस्ट दिँदैन। यसको जुन फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुपमा डाइरेक्ट जोडेको जुन कार्बन छ, यो कार्बनको दुवै साइडमा जुन अल्काइल ग्रुपहरू छन्, यो अल्काइल ग्रुप मध्ये एउटा अल्काइल ग्रुप अनिवार्य रूपमा के हुनुपर्छ, मिथाइल हुनुपर्छ। त्यसले मात्रै आयोडोफार्म टेस्ट दिन्छ। भन्नाले हामीले यसमा के बुझ्नु पर्यो कि ती स्पेसिफिक कम्पाउन्ड जुन कम्पाउन्ड यही प्याटर्नमा हुन्छन् तिनीहरूले मात्रै आयोडोफार्म टेस्ट दिन्छन्, यसबाहेक अरू कम्पाउन्ड आयोडोफार्म टेस्ट दिँदैन। जसमा हामीले यो जुन मिथाइल किटोन छ, यो मिथाइल किटोनमा हामीले यसलाई यदि हेर्ने हो भने अल्डिहाइड मध्ये मात्रै अल्डिहाइड के छ, इथेनल छ, इथेनल एसिटल्डिहाइड, यसले आयोडोफार्म टेस्ट दिन्छ। र किटोनिक कम्पाउन्डहरूमा यस्ता किसिमका किटोनहरूमा मात्रै यो किटोनिक कम्पाउन्ड, यो किटोनिक कम्पाउन्डले आयोडोफार्म टेस्ट दिन्छ, यस्तोले दिँदैन। किनकि यहाँ हामी हेरिराखेका छौँ कि यो जुन प्याटर्न बनाएको छ, यो प्याटर्न भनेको छ कि यो कार्बोनाइल कार्बनको दुवै साइडमा जुन अल्काइल हुन्छन् त्यो अल्काइल मध्ये एउटा अल्काइल भनेको छ अनिवार्य रूपमा मिथाइल नै हुनुपर्छ र यस्ता किसिमकोले आयोडोफार्म टेस्ट दिन्छन्। र अल्कोहलिक कम्पाउन्डमा यदि चाहिँ प्राइमरी अल्कोहलको कुरा गर्ने हो भने प्राइमरी अल्कोहलमा मात्रै चाहिँ इथाइल अल्कोहल इथेनलले आयोडोफार्म टेस्ट दिन्छ र सेकेन्डरी अल्कोहलमा सबै सेकेन्डरी अल्कोहल आयोडोफार्म टेस्ट दिँदैनन्। सेकेन्डरी अल्कोहलमा यी जुन अल्कोहल फङ्सनल ग्रुप जोडेको जुन कार्बन छ, यो कार्बनसित रहेका जुन दुईटा सब्स्टिट्युएन्ट हुन्छन्, दुईटा जुन अल्काइल ग्रुप हुन्छन्, ती दुईटा अल्काइल ग्रुप मध्ये एउटा अल्काइल ग्रुप मिथाइल नै हुनुपर्छ। जस्तो कि हामीले यहाँ हेरिराखेका छौँ, यो अल्कोहल के अरे प्रोपेनल 2, त्यस्तै गरेर यो हाम्रो के छ ब्युटेनल 2, यो पनि सेकेन्डरी अल्कोहल, यो पनि सेकेन्डरी अल्कोहल, यो पनि सेकेन्डरी अल्कोहल, तर यी दुईटाले आयोडोफार्म टेस्ट दिन्छन् तर यसले आयोडोफार्म टेस्ट दिँदैन। अब हामी यसको रिएक्सनहरू हेर्छौँ। Reactions for alcohols, primary alcohol, secondary alcohol. Primary अल्कोहलमा हामीले CH3 CH2OH यसलाई हामीले ट्रिट गर्छौँ आयोडिन अर्को NaOH। यसलाई हामीले हिट गर्छौँ 60 to 70 degree centigrade, nearly 60 to 70 degree centigrade. Sodium हाइड्रोक्साइडको aqueous solution 10% मा आयोडिनको 5% सोलुसन बनाएर हामीले इथाइल अल्कोहललाई जब ट्रिट गर्छौँ त्यो यसले आयोडोफार्म दिन्छ। Iodoform CHI3 plus NaI plus H2O plus HCOONA sodium formate. यसमा यसको 6 मोल र यो हुन्छ 4 मोल। यहाँ यो 5 NaI, यो 5 H2O। हामी हेर्न सक्छौँ ब्यालेन्स छ कि छैन। आयोडिन 8, यहाँ आयोडिन 5 र 3 8। त्यस्तै गरेर सोडियम यहाँ 6, यहाँ सोडियम 5 र यो 1 6। कार्बन यहाँ 1 2, कार्बन यसमा यहाँ 1 र यो 2। त्यस्तै गरेर अक्सिजनलाई हेर्ने भने अक्सिजन यो 6 र यो 1 7, अक्सिजन यहाँ हाम्रो 5 र यो 2 7। हाइड्रोजनलाई हेर्ने हो भने हाइड्रोजन हाम्रो कति छ 3 2 5 6 अनि यो 6 कति 12। हाम्रो यहाँ हाइड्रोजन 5 दुना 10, 10 11 अनि त्यस्तै गरेर यहाँ 12, 12 12 दुवै साइडमा बराबर। अब रह्यो कुरा हामीले यसलाई याद कसरी गर्ने, यसको लागि हामीले स्टेप वाइज प्रोसिजर हेर्ने। यसको स्टेप वाइजमा हेर्ने, पहिलोमा यो आयोडिन र यो sodium hydroxide, I2 plus sodium hydroxide, यो रिएक्ट गर्छ, बनाइदिन्छ NaOI plus NaI plus H2O, 2Na, sodium hypoiodite, sodium iodide, water. अनि त्यसपछि सोडियम हाइपोआयोडाइड NaOI plus हाम्रो हुन्छ CH3 CH2OH ethyl alcohol. यो इथाइल अल्कोहललाई यसले कन्भर्ट गरिदिन्छ इथेनलमा, एसिटल्डिहाइडमा। CH3 CHO, CH3 CHO plus NaI plus H2। यो CH3 CH3 CHO हाम्रो यो बन्यो। अनि त्यसपछि यहाँ दुईवटा यो हाइड्रोजन यो अक्सिजन मिलेर के वाटर अनि सोडियम आयोडिन मिलेर सोडियम आयोडाइड। यसपछि अब हामी हेर्छौँ यो जुन इथेनल छ यसमा आयोडिनेसन हुन्छ CH3 CHO plus NaOI, यो कन्भर्ट हुन्छ Ci3 CHO plus NaOH। Iodine हाम्रो यहाँ कति 3, तो यहाँ हामीले 3 ले गुणन गरिदिन्छौँ। 3 आयोडिन 3 हाइड्रोजनलाई सब्स्टिट्युट गर्छ, त यहाँ बन्यो के Ci3 CHO। अनि यो तीनवटा निस्केको हाइड्रोजन आयोडिनको ठाउँमा आएर बस्दाखेरि बन्न जान्छ के 3NaOH। त्यसपछि हामीले हेर्छौँ नेक्स्ट स्टेपमा यो ट्राइआयोडोएसिटल्डिहाइड Ci3 CHO यो सोडियम हाइड्रोक्साइडको मालिकुलसँग कम्बाइन भएर CHI3 र यो हाइड्रोजन मिलेर बनाउँछ के CHI3 आयोडोफर्म, र बाँकी पोर्सन यो CHO र हाम्रो के NaO यो कम्बाइन भएर बनाउँछ HCOONA sodium formate. यहाँ हामीले यसलाई अब हेर्न सक्छौँ कि सोडियम हाइपोआयोडाइड 3 1 4, यसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ 4 ले। 3 1 4 लेफ्ट साइड, राइट साइडमा यो हामीले 4 ले गुणन गर्नु पर्यो, यो क्यान्सल आउट हुन्छ। त्यस्तै गरेर यो एसिटल्डिहाइड, यो acetaldehyde cancel out, triiodo acetaldehyde, triiodo acetaldehyde यो क्यान्सल आउट, र हामीले अब फाइनली यहाँ पाउँछौँ कि 4I2। Sodium हाइड्रोक्साइडले यहाँलाई हेर्ने हो भने कति हुन्छ यहाँ 4 into 2 8, 8 NaOH र एउटा यहाँ जोड्दाखेरि हाम्रो लेफ्ट साइडमा कति हुन्छ 9, र 3 यहाँबाट क्यान्सल गर्दाखेरि हुन जान्छ कति 6 NaOH, 6 NaOH plus ethyl alcohol ethanol C2H5OH। Product हाम्रो दिन्छ के, प्रोडक्ट हाम्रो यहाँ 4 NaI र यो 1 कति हाम्रो हुन गयो 5 NaI plus water molecule, 4 water molecule र यो 1 वाटर मालिक्युल जोड्दाखेरि कति 5H2 molecule. त्यसपछि अरू हाम्रो आयोडोफार्म यहाँ छ CHI3 plus HCOONA, यो हाम्रो येलो PPT जुन यहाँ हामी हेरिराखेका छौँ येलो PPT। यो आयोडोफार्म सलिड कन्डिसनमा येलोइस कलरको हुन्छ, यसैबाट हामीले आइडेन्टिफाई गर्छौँ। आयोडोफार्म वास्तवमा यो CHX3 यही हेलोफार्म रिएक्सन अन्तर्गतको कम्पाउन्ड हो, जसमा हामीले यदि एक्सको ठाउँमा यदि हामीले Cl3 राखिदियौँ त क्लोरोफार्म, त्यस्तै गरेर CH यहाँ ब्रोमिन राखिदियौँ त यो ब्रोमोफार्म, यदि हामीले यसको ठाउँमा आयोडिन राखिदियौँ त यो हुन्छ हाम्रो के आयोडोफार्म। र यो आयोडोफार्म मात्रै एउटा हाइलोफार्म कम्पाउन्ड हो जसले चाहिँ कलर्ड PPT दिन्छ। यसले कस्तो येलो PPT दिन्छ, यही येलो PPT को कारणले गर्दा हामीले आयोडोफार्मलाई रिएक्सनमा यसैलाई युज गरेर स्पेसिफिक कम्पाउन्डलाई आइडेन्टिफाई गर्छौँ। त यसरी हामीले अल्कोहलमा यो प्राइमरी अल्कोहललाई आयोडिन र सोडियम हाइड्रोक्साइडसँग जब ट्रिट गर्छौँ, ट्रिट गर्दाखेरि हाम्रो आयोडोफार्म, सोडियम हाइड्रोक्साइड, वाटर अनि सोडियम फर्मेट यो प्रोडक्ट बन्न गयो र यहाँ हामीले आयोडोफार्म येलो पिपिटी बनेको चाहिँ पाउँछौँ र यसैबाट हामीले यो कम्पाउन्डलाई आइडेन्टिफाई गर्छौँ र यसलाई लेख्नको लागि, यसलाई जान्नको लागि हामीले यसलाई जान्न पर्यो। यसरी चाहिँ यो चाहिँ कम्पाउन्ड दुवै साइडमा हामीले ब्यालेन्स भएको हेरिराखेका छौँ। र